सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज 2078 साल आश्विनको 11 गते भइसकेको छ। बिहानको सङ्गतिमा छौँ हामी। स्तुति प्रशंसापछि हामी अहिले अब वचनको समयमा आइपुगेका छौँ अनि वचन हामी हेर्नेछौँ, परमेश्वरको वचन। र आज तपाईँहरूलाई म एउटा कुरा बताउन चाहन्छु कि कुनै एकजना मान्छे गरुड जस्तो उड्न सक्छ। एकजना मान्छे गरुड जस्तो कसरी उड्न सक्छ? कसले उडाउन सक्छ एकजना मान्छेलाई गरुड जस्तो? उसले कहाँबाट शक्ति प्राप्त गर्दछ? अनि यहाँ बाइबलमा पनि लेखिएको रहेछ मान्छे गरुड जस्तो उड्न सक्छ भनेर। अनि आज गरुड जस्तो उड्न सक्ने मानिस कसरी हुन सक्छ? कसरी त्यो उडाउन सक्छ? कसले केले उड्न सक्छ? कसले उडाउन सक्छ? अनि यो कुरा हामी आज हेर्नेछौँ। कतिजना मानिसहरूले भन्छन् कि यो झुट्टा कुरा हो, गरुड जस्तो मान्छे कहाँ उड्न सक्छ? तर उड्न सक्छ कसरी? ल अब हामी हेर्नेछौँ आजको वचनबाट। हुन्छ, हामी 40 अध्यायलाई हामी लिएका छौँ। 40 अध्यायलाई आज लिएको छु मैले 29, 30 र 31 पदलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ 40 अध्यायको लास्टको 29, 30 र 31 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। अनि युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर या यशैया अगमवक्ताको पुस्तकको 39 अध्यायमा हामीले हिजोका दिनमा हेर्दै थियौँ कि 39 अध्यायले के बताउँदैछ त भन्दा अबका 40 अध्यायदेखि 66 अध्यायसम्म का घटनाहरूको बारेमा पछि हुन आउने जुन भविष्यवाणीको बारेमा बताइएको छ, के हुँदैछ, के हुनेवाला छ भनेर। अनि 1 देखि 39 अध्यायसम्म चाहिँ त्योभन्दा अगाडि असुरीहरूले के गर्छन् भनेर त्यो कुरो बताइएको छ भने अब 40 अध्यायदेखि उसो अब बेबिलोनीहरू आउनेछन् अनि उनीहरूलाई आक्रमण गर्नेछन् भनेदेखि लिएर कस्ता प्रकारका आशिषहरू मिल्नेछन् अनि भविष्यमा के कुराहरू हुनेछन् भनेर पनि यहाँ बताइएको छ। र साथै 40 अध्यायदेखि 66 अध्यायसम्ममा यो भागलाई बाइबलको यशैयाको अगमवक्ताको पुस्तकको यो भागलाई मसियानिक पाठ पनि भन्दछ। मसियानिक भनेको प्रभु येशूलाई झन् भन बढी झल्काउने कामहरू यसमा गरिएको छ। त्यसकारणले गर्दाखेरि हामी हेर्नेछौँ अब 40 अध्याय कोही मानिस गरुड झैँ उड्नेछ र किन यस भनिएको हो र जवानहरू पनि जो बल भएकाहरू पनि लोट्नेछन्, मूर्छा पर्नेछन्, हिँड्न सक्ने छैनन् र त्यस्तै युवकहरू पनि दुर्बल हुनेछन्, थाक्नेछन्। तर जो मानिस कमजोर छ त्यो मानिसलाई के गरिनेछ? गरुड झैँ माथि माथि उड्नेछ, दगुरेर पनि ऊ थाक्ने छैन भनेर चाहिँ यहाँनिर आश्वासन दिएको छ। कुन परिप्रेक्ष्यमा दिएको हो, के भन्न खोजिएको हो र यसले हामीलाई के भन्दैछ भन्ने बारेमा हामी छोटकरीमा हेर्नेछौँ। र यसले 40 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 39 अध्याय 38 अध्यायलाई पनि हामीले मनमा राख्नुपर्ने हुन्छ कि 39 अध्यायमा जब बेबिलोन 38 अध्यायमा जब हिजकिया राजा बिरामी परेको थियो, तर उसको प्रार्थनाद्वारा नम्रताद्वारा परमेश्वरले 15 वर्षको आयु थपिदिनु भयो। तर 39 अध्यायमा आएपछि त्यही मान्छेले परमेश्वरले आफू के त भन्दा अलि घमण्ड र अहमतामा फुलेर अनि अर्को देशका मानिसहरूलाई आफ्नो खजाना, परमेश्वरले दिनुभएको खजाना यानि कि देशको गोप्य कुरा सबै खोलेर देखाइदियो। अनि त्यो देखाएको परमेश्वरलाई मन परेन र परमेश्वरले अगमवक्ताद्वारा अब भविष्यमा हुन आउने खतराको कुराहरू परमेश्वरले गर्नुभएको भए तापनि 40 अध्यायमा आउँदाखेरि परमेश्वरले आशिषै दिने कुरा गर्नुभएको छ र त्यो भविष्यमा हुन आउने जुन बेबिलोनबाट आउने खतराहरू चाहिँ हुनेछन्, उसको समयमा हुनेछन्, तर अहिले तत्कालको लागि चाहिँ के हुनेछ भन्दा उनी परमेश्वरले आशिषको कुराहरू, आशिषको के भन्छ भविष्यवाणीहरू गर्नुभएको छ। अनि यही कुराहरू यसमा हामीले हेरेका छौँ कि के भन्दछ 40 अध्यायको 1 देखि 2 पदमा हामीले हेऱ्यौँ भने के भन्छ भने, मेरो प्रजाहरूलाई शान्ति होस्, मेरो प्रजाहरूलाई सान्त्वना होस्, मेरो शान्ति तिमीहरूमा होस् भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ यरूशलेमलाई शान्ति होस्, तिमीहरूको दासत्व अब पुरा भएको छ, अब तिमीहरूलाई तिमीहरूको पापलाई क्षमा दिएको छ र तिमीहरूलाई शान्ति होस् भनेर भनिएको छ। यही कुरा प्रभु येशूले पनि भन्नुभएको छ नयाँ नियममा, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। यूहन्नाको पुस्तकमा भन्नुभएको छ, मेरो शान्ति तिमीहरू ल्याऊ, तिमीहरूलाई शान्ति होस्, शान्ति होस् भनेर यहाँनिर भन्नुभएको छ। त्यसकारण यहाँ बोल्ने परमेश्वर जो हुनुहुन्छ, प्रभु येशूले पनि त्यही बोल्नु भएको हुनाले प्रभु येशू पनि परमेश्वरै हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट भएको छ। आज हामीहरू पनि परमेश्वरमा हामी अगाडि बढ्यौँ भने परमेश्वरले पनि हामीलाई शान्ति दिनुहुँदछ। त्यस्तै गरिकन यहाँ परमेश्वरले 3 देखि 5 मा भन्नुभएको छ, एउटा कुरा त्यहाँ कराउने कुरा गर्नुभएको छ। त्यहाँ कराउने छ, कसैले बोलाइरहेको आवाज सुनिने छ, अनि त्यो मरुभूमिमा आवाज सुनिने छ, अनि त्यसले भन्छ बाटो तयार गर, बाटो तयार गर, डाँडा काँडा छन् भने काटकुट पारेर सम्म बनाऊ, खाल्डा खुल्डी छन् भने पुरपार पार बाटो तयार गर, बाटो तयार गर भनेर भनिराखेको हुन्छ। त्यो बाटो तयार गर, किन बाटो तयार गर्नु पर्यो त भन्दा राजाको सवारी हुने समयमा अप्ठ्यारो बाटोमा त आउँदैन राजा, त्यसकारण राजाको सवारी हुनुभन्दा अगाडि अरू कोही मान्छेको सवारी हुनुपर्दछ। राजाको सवारी मिलाउनलाई, बाटोहरू तयार गर्नलाई हो त्यही कुरा गरिएको छ। अनि यसले के भनिएको छ भनेदेखि लुकाको 1:76, मत्तीको 3:3, मर्कुसको 1:3, अनि त्यस्तै लुकाको 3:3-6, यस्ता खण्डहरूमा हामीले हेऱ्यौँ भने पनि बाटो तयार गर नै भनिएको छ। अनि यो बाटो तयार गर्ने चाहिँ कसलाई त, यो त भविष्यमा हुन आउने कुराहरू भनिराखेको हुनाले बाटो तयार गर्नको लागि आउने कसको लागि बाटो तयार गर्ने भने मसायाको लागि। मसाया भनेको हामी के भन्छौँ त भन्दा येशू ख्रीष्टको लागि। येशू ख्रीष्ट भएर प्रभु परमेश्वर आउनुहुनेछ, बाटो तयार गर्नुपर्दछ भनेर यहाँ चाहिँ अहिलेदेखि नै सूचना दिएको छ। र त्यस्तै 6 देखि 8 सम्म भनिएको छ कि बाटो तयार गर। यहाँ कराउनेले के गर्छ, तिमीहरू बाटो तयार गर, मानिसहरू भनेको केही होइन, तर के छ भनेदेखि परमेश्वरको वचन जो छ त्यो परमेश्वरको वचन कहिले पनि बिलाएर जाँदैन। यहाँ 8मा भनिएको छ घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। जे परमेश्वरले भन्नुभएको छ, यहाँ जे कुराहरू भविष्यमा हुने आउने कुराहरू भन्नुभएको छ, यो निश्चित रूपमा हुन्छ भनेर परमेश्वरले यहाँनिर अगमवक्ताद्वारा भन्दै हुनुहुन्छ। निश्चित रूपमा भन्दै त्यो आउने छ कि हाम्रो परमेश्वर लुकाको 3:7 देखि 18 सम्म पनि हामीले हेऱ्यौँ भने परमेश्वरको त्यही वचनको बारेमा कुरा गरिएको छ। अनि त्यस्तै गरिकन 1 पत्रुस 1:22 र 22 देखि 25 सम्म हामीले पाउँदछौँ। के पाउँदछौँ? परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। त्यही कुरा यहाँ पनि भनिएको छ, परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यो सबै कुराहरू नाश भएर जान्छ, यो पृथ्वीहरू सबै नाश भएर गए तापनि अनि हाम्रो परमेश्वरको वचन चाहिँ कहिल्यै पनि नाश हुँदैन। त्यसकारण यो जुन प्रकारको परमेश्वरले वचन हामीलाई दिनुभएको कुरा हो, यो कहिल्यै पनि नाश हुँदैन भनेर यहाँनिर ठोकुवा गरेर भनिएको छ। त्यसैले गर्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ कि भनेदेखि 9 पदमा परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू आऊ, परमेश्वर मतिर आऊ, किनभने यहाँ भनिएको छ सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ र यरूशलेमलाई सुसमाचार अथवा समाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचालेर उचाल, नडराऊ, यहुदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहाँ हुनुहुन्छ। भनेको मतलब के भनेदेखि परमेश्वरलाई अब त्यहाँ परमेश्वरले भन्नुहुन्छ मतिर आऊ, परमेश्वरले भन्नुहुन्छ परमेश्वरतिर आऊ। यहाँ पनि हामीले हेर्दछौँ मर्कुसको 3:13 मा भनिएको छ, के भनिएको छ त भन्दा प्रभु येशूले बोलाउनु भएको छ। त्यहाँ आफूले चाहेका मानिसहरूलाई प्रभु येशूले बोलाउनु भएको छ। यहाँ पनि इन्भिटेसन अथवा निमन्त्रणा परमेश्वरले दिनुभएको छ। आज हामीलाई पनि परमेश्वरले बोलाउनुहुन्छ, उता उता नजाऊ, यता मतिर आऊ, अनि मतिर तिमीहरूलाई आयो भने राम्रो हुन्छ अनि आनन्द हुन्छ, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, तिमीहरूले केहीदेखि डराउनु पर्दैन भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण हामीहरू परमेश्वरले आज तपाईँलाई मलाई परमेश्वरले चुनिसक्नु भएको छ। आज तपाईँले म परमेश्वरले चुने तापनि हाम्रो भूमिकामा हामी रहनु पर्दछ। परमेश्वरले हामीलाई के भनेर चुन्नु भएको छ, त्यो के भनेर यहाँ भनिएको छ, आओ परमेश्वरको बारेमा कराऊ अनि डाँडा डाँडामा गएर पनि भन, समाचार देऊ मानिसहरूलाई, नडराऊ, केही डराउनु पर्दैन भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यस्तै किसिमले परमेश्वरले हामीलाई पनि आज छान्नु भएको छ। परमेश्वरको बारेमा बताउनलाई हामीलाई छान्नु भएको छ। अनि हामीले परमेश्वरको बारेमा बोल्नलाई, उच्च स्थानमा गएर बोल्नलाई भनेको सबैले सुन्ने गरी बोल्नलाई हामीहरूले के गर्नुपर्दछ त भन्दाखेरि उहाँको बारेमा सबैलाई बताएर उहाँपट्टि फर्किनलाई सबैलाई उत्साह र निमन्त्रणा दिन हामीलाई पनि परमेश्वरले बोलाउनु भएको छ। किन त भन्दाखेरि 10 भनिएको छ, परमप्रभु आउँदै हुनुहुन्छ है, परमप्रभु आउँदै हुनुहुन्छ, परमप्रभु आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ भनेर हामीले के गर्नु पर्यो? उहाँ आउनेवाला परमेश्वरको घोषणा गर्नु पर्दछ। किनभने परमेश्वर जसले ग्रहण गरेको छैन उसले परमेश्वरको अनुभव प्राप्त गरेको हुँदैन। तर जसले परमेश्वरलाई ग्रहण गर्दछ उसले के हुँदछ? परमेश्वरलाई पाउँदछ। जब उसले परमेश्वरलाई पाउँदछ, परमेश्वर उसको हृदयमा आउनुहुँदछ। प्रकाशको पुस्तकमा पनि भनेको छ, मलाई तिमीहरूको लागि म बसिराखेको छु, मेरो लागि तिमीहरूको हृदय ढोका खोलिदेऊ अनि म तिम्रो भित्र पस्नेछु, तिमीलाई आशिष दिनेछु। त्यस्तै गरिकन यहाँ पनि परमेश्वर आउनुहुन्छ, परमेश्वर आउनु भइसकेको छ। पुरानो नियममा हामीले हेऱ्यौँ परमेश्वर आउनु भइसकेको छ। परमेश्वर अनि फेरि पुरानो नयाँ नियममा परमेश्वर आउनुहुनेछ अनि फरक प्रकारले येशू भएर आउनुहुनेछ। फेरि दोस्रो आगमनमा त्यही परमेश्वर आउँछ। कोही दुई तिनवटा परमेश्वर होइन, एउटै परमेश्वर। आदिमा पनि त्यही परमेश्वर हो, अनि त्यसपछि नयाँ नियममा पनि, पुरानो नियमभरि पनि त्यही परमेश्वर हो, अनि नयाँ नियममा पनि प्रभु येशूको रूपमा त्यही परमेश्वर हो, अनि दोस्रो आगमनमा आउने येशू पनि प्रभु येशू राजा न्यायाधीश पनि त्यही परमेश्वर हो। अरू कुनै दोस्रो कुरा आउँदैन, एउटै परमेश्वर आउनुहुनेछ। हामी वास्तवमा भन्ने हो भने त्यसैले हामीले विभिन्न कुराहरूमा विश्वास गर्नु जरुरी छैन। हाम्रो एउटै कुरामा मात्र, एउटै परमेश्वरमा हामी विश्वास गर्नु पर्दछ। किनभनेदेखि तपाईँ 11 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ भनिएको गोठालाको कुरा गरिएको छ। उहाँले के गर्नुहुनेछ? आफ्नो बगाललाई गोठालोले चाहिँ चराउनुहुनेछ। उहाँ हाम्रो गोठालोको रूपमा आउनुहुँदछ। उहाँ हाम्रो के को रूपमा आउनुहुँदछ? गोठालोको रूपमा आउनुहुँदछ र आइरहनु भएको छ, आउनुभएको थियो, आउनुभएको छ र फेरि पनि आउनेवाला हुनुहुन्छ। त्यही नै परमेश्वर हो। यहाँनिर त्यही प्रभु परमेश्वर जुन गोठालाको चित्र पिक्चरको रूपमा यहाँ 11 पदमा हामी पाउँदछौँ। र यसमा हेर्दाखेरि हामीले पुरानो नियमबाट हामीले उत्पत्तिको पुस्तकदेखि नै भने पनि यहाँ हाबिल भन्नेलाई हामी देख्दछौँ, जो भेडा गोठाला थियो। र ऊ के हो त, को हो त भन्दाखेरि उसलाई पछि मारियो, दुष्टले मार्यो होइन, ऊ दुष्टले मारियो। ऊ त भेडा गोठालो थियो अनि भेडा तितर बितर भए अनि उसलाई मारियो। र ऊ चाहिँ त्यस्तै फेरि प्रभु येशूको पिक्चर त्यहाँ हेर्नुहोस्। अब प्रभु येशू यस्तै हुन्छ भनेर त्यहाँ देखाइएको छ। प्रभु येशू पनि आउनुहुन्छ अनि उसलाई पनि मारिन्छ, भेडाहरू तितर बितर हुँदछन्। यहाँ हाबिल पनि एउटा प्रभु येशूकै पिक्चर, उसको सेक्रिफाइस, उसको बलिदान, हाबिललाई मारियो, बलिदान गराइयो। अनि यो प्रकारको पिक्चर देखाइएको छ। दोस्रो कुरा याकुबको लागि पनि देखाइएको छ, जो याकुबले के त भन्दा येशूले जुन प्रकारको याकुब पनि भेडा गोठालोमै ऊ भेडा गोठालोको काम गरिराखेको थियो। जसरी प्रभु येशूले भेडा गोठालोको रूपमा काम गर्नुहुन्थ्यो, भेडाहरूलाई आफ्नो भेडाहरूलाई सम्हाल्नुहुन्थ्यो, त्यस्तै गरी याकुब पनि भेडा गोठालोको रूपमा येशूकै पिक्चरको रूपमा देखाइएको छ बाइबलमा। अनि त्यस्तै गरिकन हामी उत्पत्तिको पुस्तकमा फेरि हेऱ्यौँ भने योसेफ पनि येशूकै पिक्चरको रूपमा देखाइएको छ। अनि यो चाहिँ के देखाइएको छ भन्दा योसेफले कति कष्ट पायो, उसको दाजुभाइहरूबाट कष्ट पायो, मार्नलाई खाडलमा हालियो, त्यस्तै गरिकन फेरि पनि आरोपहरू लगाइयो, त्यहाँबाट बचाइयो, तर फेरि काम गर्ने ठाउँमा आरोपहरू लगाइयो, त्यसपछि आएर आरोप लगाएर के गरियो त भन्दाखेरि फेरि जेलमा पठाइयो, त्यहाँबाट फेरि दुनियाँ उसले गोता हन्डर दुःख खाँदै खाँदै अनि ऊ के गर्यो त भन्दाखेरि लास्टमा आएर उसलाई के गर्यो, महिमामा उचालियो। अनि यो पनि परमेश्वर प्रभु येशूले यतिसम्म सतावट भोग्नुपर्छ है त्यो आउनेवालाले, आउनेवाला गोठालोले भनेर त्यो पनि त्यहाँ पिक्चर देखाइएको छ। त्यसपछि त्यस्तो अर्को कुरा छ, मोसा पनि प्रभु येशूकै पिक्चरको रूपमा देखाइएको छ। प्रभु येशू के भन्छ मोसालाई पनि इजिप्टबाट मान्छेहरूलाई बाहिर निकालेर उद्धार गर्नको लागि एउटा काममा खटाइएको छ। त्यस्तै गरिकन प्रभु येशूले पनि हामीलाई उद्धार गर्नुहुन्छ, शैतान अथवा दुष्टको हातबाट उद्धार गर्ने प्रभु येशू साँच्चैको आउनेवाला यस्तै हुन्छ भनेर मोसामा पनि त्यो एउटा मान्छेलाई सिकाउनलाई, प्रभु येशूको बारेमा सिकाउनलाई त्यो मोसाको मिनिस्ट्री देखाइएको छ। त्यस्तै अर्को पिक्चर देखाइएको छ दाउद। दाउद पनि एउटा येशूकै पिक्चरको रूपमा हो। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा गोठालाको राजाको पिक्चरमा हो। प्रभु येशू गोठालो मात्रै नभएर राजा पनि हुनुहुन्छ भनेर देखाउनको लागि दाउदको जुन एउटा जीवन देखाइएको छ। त्यस्तै गरिकन अर्को देखाइएको छ। अनि यी सबै कुराहरू के हुन् त भन्दा येशू जस्तै गोठालोहरू यस्ता हुन्छन् है भनेर देखाइएको छ। येशू चाहिँ कस्तो गोठालो हुनुहुन्छ त भन्दाखेरि यूहन्ना 10 र यूहन्ना 10 र को 11-15 सम्म पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ येशू असल गोठालो हुनुहुन्छ। त्यस्तै गरिकन हिब्रू 13:20 भन्दछ येशू महान गोठालो हुनुहुन्छ। त्यस्तै गरिकन 1 पत्रुस 5:4 अनि मत्तीको 25:31 देखि 33 सम्म भनिएको छ येशू साँच्चैको मुख्य गोठालो हुनुहुन्छ। अनि यी सबै कुराहरूबाट हामीले हेर्दाखेरि यो 11 अध्यायले पदले बताउँदछ कि येशू प्रभु नै मुख्य गोठालो हुनुहुन्छ भनेर बताइएको छ र येशू आउनुहुँदैछ भनेर त्यो कुराबाट यसबाट हामीले थाहा पाउन सक्दछौँ। अनि त्यस्तै गरिकन 12 पदमा भनिएको छ त्यही परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि सबै उहाँले बनाएका जुन सृष्टि गरेका सृष्टिहरू छन् ती सृष्टिहरूभन्दा पनि उहाँ महान हुनुहुन्छ। यूहन्ना 4:24 र लुका 12:7 पनि यही कुराहरूलाई सपोर्ट गरेर लेखिएको छ कि यहाँ 12मा के भनिएको छ, कसले पानीलाई आफ्नो अजुलीमा अथवा आफ्नो भित्ताले आकाशलाई नापेको छ, कसले पृथ्वीको माटो डालोमा भरेको छ अर्थात् र डाँडाहरूलाई काँटामा जोखेको छ भने काँटामा डाँडा जोख्ने को छ र भनेको मतलब के भनेदेखि जे जति बनाइएका कुराहरू छन्, सृष्टिका कुराहरू छन्, प्रकृतिमा देखिएका कुराहरू छन्, यी सबै कुराहरूलाई जोख्ने, डालोमा हाल्ने भनेको मतलब ती सबै माथिको अधिकार, तिनीहरूलाई एकैछिनमा नाश पार्न सक्ने अधिकार, यी सबै कुराहरू अधिकार बनाउन सक्ने अधिकार, अनि यी सबै कुराहरू परमेश्वरमा नै छ, अरू कसैले त्यो गर्न सक्दैन भनेर यहाँ भनिएको छ। त्यसैले किन भनिएको त भन्दा सबैभन्दा सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ। उहाँलाई 13 देखि 14 भनिएको छ परमेश्वर के हुनुहुन्छ भनेदेखि सबै ज्ञानको भन्दा पनि माथि परमेश्वर हुनुहुन्छ। परमेश्वर पवित्रतामा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ। रोमीको 11:34 पनि यही कुरा भन्दछ कि परमेश्वरमा ज्ञान प्रशस्त छ। उहाँ जति ज्ञान भएको कसैमा पनि छैन। उहाँ सर्वज्ञानी हुनुहुन्छ र यहाँनिर ठोकुवा गरेर भनिएको छ। अनि हाम्रा परमेश्वर कस्तो हुनुहुँदो रहेछ त भन्दाखेरि फेरि पनि 15देखि 17 पदसम्म तपाईँले हेर्नुभयो भने हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ? एकदमै एकदमै असल परमेश्वर, महान परमेश्वर हुनुहुन्छ। उहाँ महान परमेश्वर जाति जातिहरू, देश देशहरू भन्दा पनि उहाँ महान हुनुहुन्छ। उहाँले देश देशले गर्न सक्ने कामलाई उछिनेर अगाडि बढ्न सक्नुहुन्छ। उहाँ साइन्टिस्टको पनि साइन्टिस्ट हुनुहुन्छ, अनि विद्वानको पनि विद्वान हुनुहुन्छ। अनि त्यस्तै गरिकन उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ। उहाँ सबै देशहरूको राजाहरूको पनि राजा हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर 15देखि 17मा भनिएको छ। त्यस्तै गरिकन भनिएको छ 18देखि 20सम्म तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वर कस्तो हुनुहुन्छ? सम्पूर्ण प्रकारका जुन प्रकारका मूर्तिहरू छन्, मूर्ति मार्ति, शैतानका पूजाहरू, यी सबै पूजाहरू सबै उहाँ देखेर थरथरी काम्दछन्। मूर्तिहरूका कुराहरू भए अनि यी सबै अन्य किसिमका जुन धर्म कर्म यस गर्ने गराउने जति पनि आत्माहरू छन्, ती आत्माहरू प्रभु येशूको नाम लिएपछि अनि सबै थुरथुरी काम्दछन्। परमेश्वरको शक्ति, परमेश्वरको महानता यति महानता छ कि उहाँमा सबै कुरा सम्भव छ भनेर यहाँ देखाइएको छ। र मानिस जातिहरूले गरेका जुन पूजापाठहरू छन्, मूर्तिमार्तिका कुराहरू छन्, अन्य धर्मका कुराहरू छन्, यी सबै कुराहरूका आत्माहरू हाम्रा परमेश्वर देखेर थुरथुरी हुनेछन्, थुरथुरी हुनेछन्, किनभने उहाँ सबैभन्दा महान हुनुहुन्छ। त्यस्तै गरिकन 21देखि 26सम्म भनिएको छ हाम्रा परमेश्वर के हुनुहुन्छ? फेरि पनि सबै चराचर जगतमा पाइने जति सृष्टिहरू छ, पहाड, पर्वत, हिमाल, खोला, नाला, यी सम्पूर्ण कुराहरू भन्दा पनि परमेश्वर महान हुनुहुन्छ। यति महान हुनुहुन्छ कि उहाँलाई नाप्न कुनै पनि मानिसले पनि सक्दैन। त्यस्तो महान परमेश्वर हुनुहुन्छ। हामीले अहिलेसम्म 26सम्म हामीले हेऱ्यौँ, के हेऱ्यौँ त भन्दा परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वर कति ज्ञानी हुनुहुन्छ, परमेश्वर कति अनुग्रही हुनुहुन्छ, कति धेरै अनुग्रही हुनुहुन्छ, कति धेरै शक्ति। उहाँले भन्नुभएको छ सुरुमै, तिम्रा पापहरू मैले क्षमा गरिदिएको छु। पापहरू समेत क्षमा गर्न सक्ने परमेश्वर, सम्पूर्ण कुराहरूलाई चाहिँ तह लगाउन सक्ने परमेश्वर, सबैभन्दा महान परमेश्वर, सबैभन्दा ज्ञानी र सर्वज्ञानी, सर्वगुणी, सर्वव्यापी परमेश्वर उहाँ नै हुनुहुन्छ। अब के गर्नु पर्यो त? 27देखि 28मा भनिएको कुरा के छ भनेदेखि अब सबैजनाले त्यही परमेश्वरको शक्ति र बुद्धिमा, त्यही परमेश्वरको मार्गमा विश्वास गरून्। सबैजनाले, सबै मानव जातिले त्यही परमेश्वर जो अहिले भर्खरै व्याख्या गरियो, अहिले भर्खरै भनियो, त्यही परमेश्वरमा भरोसा गरून्, त्यही परमेश्वरको बुद्धिमा भरोसा गरून्, त्यही परमेश्वरको मार्गमा भरोसा गरून्, अरूमा भरोसा नगर भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। त्यसले गर्दाखेरि आज हामीहरूले थाहा पाइसकेका छौँ परमेश्वरको महानता, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको सर्वशक्तिमान उहाँको शक्ति, अनि त्यस्तै गरिकन परमेश्वरको अनुग्रह हामीले सुनिसकेका छौँ। अब हामीले गर्नु परेको के त भन्दा उहाँमा नै भरोसा गर्नु पर्दछ। यहाँ भनिएको छ के भने 27मा भनिएको छ, याकुब त भन्छस्, हे इजरायल त किन यसो गुनासो पोख्छस्? मेरो बाटो परम प्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता। उहाँ न थकित न हैरान हुनुहुन्छ, न कसैले उहाँलाई समाजलाई नाप्न सक्छ। कसले नाप्न सक्छ? कसैले पनि उहाँलाई नाप्न सक्दैन, कसैले पनि उहाँ बराबर हुन सक्दैन। त्यसै कारण परमेश्वर, यस्तो परमेश्वरमा हामीले अब के गर्नुपर्नेछ?
27 र 28 ले भनेको कुरो। त उहाँमा हामी विश्वासका साथ, भरोसाका साथ, एकदमै ढुक्कका साथ उहाँको शक्ति र ज्ञानमा, उहाँको अनुग्रहमा हामी विश्वास गर्न पर्दछ। आज कति मानिसहरू प्रभु प्रभु भन्छन्, तर उहाँमा भरोसा, पूर्ण रूपमा भरोसा हुन सकेका हुँदैनन्। तपाईँ हामीले पनि मण्डलीमा व्यक्त गरेका गवाईहरूद्वारा पनि थाहा पाउन सक्दछौँ कि मानिसहरूले परमेश्वरमा विश्वास गरेर आफ्नो जीवनमा घटेका घटनाहरू बताउन सकिराखेका हुँदैनन्, किनभने उनीहरू धेरै मानिसहरू रणभुल्ल परेका हुन्छन्। कति चर्चमा जाने मानिसहरू, कति वर्षौंदेखि चर्चमा जाने मानिसहरू पनि परमेश्वरसँग डाइरेक्ट मुकाबिला हुन सकेको हुँदैन, डाइरेक्ट टचिङ हुन सकेको हुँदैन, डाइरेक्ट उहाँ नै जीवित हुनुहुन्छ भनेर आफ्नो जीवनले कहन सकेको हुँदैन, किनभने उनीहरू त परमेश्वरमा पुरा मात्रामा उहाँको पावर, उहाँको शक्ति र उहाँको ज्ञान र उहाँको अनुग्रहमा पूर्ण रूपमा हृदयबाट नै उनीहरूले विश्वास नगरेको कारणले गर्दा फेरि उनीहरूले त्यो अनुभव गर्न सकेका हुँदैनन्। तर अब हामीहरू आत्मिक हुनुपर्दछ, हाम्रो आत्मामा परमेश्वरलाई बास दिनुपर्दछ, परमेश्वरमा पूर्ण रूपमा हामी विश्वास गर्नुपर्दछ। क्रिस्चियन हुनु मात्रै एउटा कुरा हो, क्रिस्चियन धर्म लिएको हुँ भन्नु अर्कै कुरा हो, र परमेश्वरको चेला भएर उहाँ जीवित परमेश्वर को उपस्थिति आफ्नो जीवनमा अनुभव गर्नु अर्कै कुरा हो, त्यो उच्चको कुरा हो। त्यसकारण हामी उहाँको उपस्थिति, अघि नै भजन सङ्ग्रह 27 भनेको जस्तो उहाँको उपस्थिति महसुस गर्न सकौँ, उहाँलाई मन्दिरमा खोज्न सकौँ, उहाँको सुन्दरता हेरिरहन सकौँ। आज तपाईँको र मेरो पनि यही इच्छा हुनुपर्दछ कि यस्तो परमेश्वर हुनुहुँदो रहेछ र उहाँमा हामी भरोसा गर्नुपर्दछ र भन्नुपर्छ, म मेरो जीवनभरि परमेश्वरमा भरोसा गर्छु, मुखले मात्र होइन तर हृदयदेखि नै। अनि प्रार्थना गरौँ कि उहाँको आत्माले मेरो जीवनमा काम गर्नुभएको होस्, ताकि उहाँको अनुहार मैले देख्न सकेको हुँ, उहाँलाई मैले खोज्न सकेको हुँ। अनि यहाँ भनिएको छ, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोज्न चाहन्छु, सुन्दरतामा म तपाईँको आराधना गर्न चाहन्छु। साँच्चै नै के तपाईँले उहाँको अनुहार, उहाँको मुहार, उहाँको उपस्थिति तपाईँको जीवनमा थाहा पाउनु भएको छ कि छैन? यही कुरा आजको प्रश्न, आजको जल्दो बल्दो प्रश्न आज क्रिस्चियन जगतमा आएको छ। त्यसले गर्दाखेरि उहाँले के भन्नुभएको छ, अब 29 देखि 31 पदसम्म उहाँले भन्नुभएको छ परमेश्वरले कि म यस्तो परमेश्वर हुँ भन्ने तिमीहरूले थाहा पायो, अब तिमीहरूलाई म के गर्छु त? तिमीहरूले ममा भरोसा गर्यो भने के हुन्छ त भन्दाखेरि तिमीहरूले मबाट शक्ति प्राप्त गर्नेछौ। शक्ति कस्तो प्राप्त गर्नेछौ त भन्दा शक्तिशाली हुँ भन्नेहरू चाहिँ लोट्नेछन्, बरु शक्तिशाली जवानहरू लोट्नेछन्, मूर्छा पर्नेछन्। अनि भनेको मतलब के हो? मै हुँ भन्नेहरू, ममा पावर छ भन्नेहरू, ममा शक्ति छ भन्नेहरू, ममा पैसा धेरै छ म त्यसैले चल्छु भन्नेहरू, ममा यो पावर छ, शक्ति छ, अथवा मसँग पोजिसन अथवा पद छ, म ठुलो पदको मान्छे, म ठुलो हुँ भन्ने मान्छेहरू यी सबै समाप्त भएर जानेछन्, मूर्छा परेर जानेछन्। तर त्यो व्यक्ति गरूड चाहिँ उड्नेछ। त्यो व्यक्ति गरूड चाहिँ उड्नेछ भनेको मतलब त्यो व्यक्ति शक्तिशाली हुनेछ जो व्यक्तिले ममा भरोसा गर्दछ। जब परमेश्वरमा हामी भरोसा गर्दछौँ भने गरूड चाहिँ उड्नेछ भनेको मतलब माथि माथि उड्नेछ भनेको मतलब जो कमजोर छ उसको आत्मा परमेश्वरमा स्थिर हुनेछ भन्न खोजिएको कुरा हो। किनभने परमेश्वरको आत्मा माथि माथि उड्दछ अनि त्यो आत्मालाई उड्नलाई कुनै किसिमको बाधा बन्देज हुँदैन। त्यस्तै गरी जो मान्छे परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्दछ त्यो मान्छे चाहे अन्धो नै किन नहोस्, चाहे लङ्गडो लुलो अथवा कमजोर नै किन नहोस्, जस्तो सुकै आर्थिक अवस्थाको कमजोर किन नहोस्, उसले आफूलाई परमेश्वरसँग उडेको, परमेश्वरसँग हिँडेको अनि माथि माथि गएको। माथि माथि भनेको के हो? परमेश्वरसँग तल तल होइन, माथि माथि उड्नेछन् दगुर्ने छन् तर पनि उनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्ने छन् तापनि मूर्छा पर्ने छैनन्, किनभने त्यस्ता मानिसहरूलाई परमेश्वरको अनुग्रह प्राप्त भएको हुँदछ। त्यसले गर्दाखेरि हामीले आजको वचनबाट हामीले हेऱ्यौँ, 1 अध्यायदेखि 26 अध्यायसम्म हामीले कस्तो खालको परमेश्वर हुनुहुँदो रहेछ, उहाँले के के गर्नुहुने रहेछ, पापीहरूलाई पनि प्रेम गर्ने, पापहरू क्षमा दिने परमेश्वर, सबैभन्दा महान परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामीले 27 र 28 पदमा अब के गर्ने भन्ने कुराहरू हामीलाई भनिएको छ। यो चाहिँ परमेश्वरमा पूर्ण रूपमा हामी उहाँमा हामी उहाँको मार्गमा हामी विश्वास, भरोसा, कन्फिडेन्सका साथ येशूको पछि म हिँड्न लागे, कुनै हालतमा फर्कदिन, दुनियाँले त्यागे तापनि म फर्कँदै फर्कँदिन भनेर कन्फिडेन्सका साथ उहाँमा हामीले प्रार्थना, उहाँमा हामी लाग्नु पर्दछ। भने लाग्यो भनेदेखि के हुन्छ त भन्दा फल कस्तो पाइँदछ त भन्दा परमेश्वरले हामीलाई माथि माथि लानुहुनेछ, स्वर्गमा लानुहुनेछ, आनन्द यो पृथ्वीमा पनि आनन्द दिनुहुनेछ, उहाँको शान्ति हामीलाई दिनुहुनेछ, अनि उहाँ हाम्रो साथमा आएर बस्नुहुनेछ। प्रकाशको पुस्तकमा म तिम्रो साथमा, त मलाई मेरो ढोका तिम्रो ढोका खोलिदियो भने त्यो भित्र पस्छु भनेको के हो? हृदयको ढोका खोलिदिउँ भनेदेखि उहाँ हाम्रो भित्र पस्नुहुन्छ, अनि हामी उहाँलाई हृदयमा देख्नेछौँ, अनि उहाँको बोली सुन्नेछौँ। अस्ति शनिबार भनेको जस्तो अनि हामी उहाँको बोली सुन्न सुरु गर्नेछौँ, उहाँले छोएको महसुस गर्न सुरु गर्नेछौँ, अनि उहाँले अराएको कुराहरू के भन्दै हुनुहुन्छ त्यो कुरा महसुस गर्न सुरु गर्नेछौँ। हाम्रो प्रार्थना उहाँले सुन्दै हुनुहुन्छ भन्ने कुराहरू हामी देख्न, हामी महसुस गर्न सुरु गर्नेछौँ। हाम्रो वरिपरि परमेश्वरका शक्तिहरू वरिपरि भएको हामी महसुस गर्न सुरु गर्नेछौँ। जसरी प्रार्थना गर्दाखेरि मैले भनेको थिएँ मलाई यस्तो किसिमको टचिङ भयो भनेर, अनि त्यो हुन सुरु हुनेछ। तर त्यो भयो भने जिन्दगीभरि कसै कुनै पनि धेरैजसो क्रिस्चियनहरूले यस्तो महसुस गर्न नसकेको कारणले गर्दा भ्रम भएको छ। अनि उनीहरूले परमेश्वरलाई हृदयमा खोलेर, साँचो हृदयमा खोलेर त्यहाँ राख्नु नसकेको कारणले गर्दाखेरि उनीहरू रणभुल्लामा पर्दछन्। तर आजको वचनले भन्दछ साँच्चै नै हामी उहाँमा हृदय खोल्नु पर्दछ। उहाँले हाम्रो हृदयमा आउनुहुँदछ, हामीलाई चलाउनुहुँदछ, हामीलाई दर्शन दिनुहुँदछ, हामी उहाँलाई देख्नेछौँ, उहाँले हामीलाई छुनुहुनेछ, त्यो महसुस गर्नेछौँ। अनि त्यो दिनदेखिको त्यस्तो भएको दिनबाट तपाईँहरूले महसुस गर्नुहुनेछ, म त गरुड जस्तो माथि माथि उडिराखेको छु, परमेश्वरसँग परमेश्वरको महिमा भएको होस् भनेर तपाईँले भन्नुहुनेछ। अनि गवाही बाँड्नलाई तपाईँ हिँड्नुहुनेछ। अनि हुन्छ, आजलाई परमेश्वरले हामीलाई दिनुभएको जुन शिक्षा छ यसबाट हामीले पायौँ कि हामी जसले परमेश्वरमा भरोसा पूर्ण रूपमा गर्दछ त्यो मान्छे गरुड चाहिँ माथि माथि उड्ने रहेछ। हुन्छ, सबैजना आत्मिक रूपमा परिपक्व हुनुभएको होस् र माथि माथि परमेश्वरको आत्मासँग तपाईँको आत्मा माथि माथि जानेछ। अनि यही म कामना गर्नेछु। सबैलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। जय मसीह।